दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेट हामी तपाईँहरूमाझ दैनिक रूपमा दिइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले हामीसँगै रहनुहोला। दर्शक महानुभाव, डेढ महिनादेखि बेपत्ता भएकी ममता काफ्ले जिउँदी भएको खबर एकाएक सार्वजनिक भएको छ। के सत्य के असत्य यसबारेमा हामी सम्पूर्ण जानकारी दिनेछौँ। माओवादी कमजोर हुँदा परिवर्तनका मुद्दा उल्टिने प्रचण्डको चेतावनी छ, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह करिब एक हप्ताको बसाइपछि नेपाल फर्किएका छन्। ओली र बालेन शाह बीचको द्वन्द्वले उत्कर्षमा लिएको छ। हिजो मात्रै बालेनका समर्थक पक्राउ परेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले क्लिन चिट पाएको भन्दै हल्ला फिजाएका छन्। यसबारेमा के हो त वास्तविकता, पुरै जानकारी आजको समाचारमा दिन गइरहेका छौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र प्रवास प्रदेश समितिको परामर्श बैठक हिजोदेखि सुरु भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा केन्द्रीय पदाधिकारी र विभिन्न देशमा रहेका प्रवासका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी बीच श्रव्य दृश्यका माध्यमबाट बैठक सुरु भएको हो। 2 दिनसम्म चल्ने बैठकमा पार्टीका केन्द्रीय पदाधिकारीका साथै प्रवास प्रदेशका कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको सहभागिता रहेको छ। बैठक सुरुवात गर्दै पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनुको विकल्प नभएको बताएका छन्। उनले रूपान्तरण सम्भव भएको र यसको विकल्प नभएको उनको भनाइ छ। माओवादी कमजोर हुँदा परिवर्तनका मुद्दा उल्टिन्छन्, संविधानमाथि हमला हुन्छ, परिवर्तनलाई जोगाउन पनि हामी सुदृढ एकतासहित अगाडि बढ्नुको विकल्प छैन। अध्यक्ष दाहालले अब सम्पूर्ण रूपमा पार्टी पुनर्गठन र जनपरिचालनका कार्यक्रमसहित अगाडि बढ्ने बताएका छन्। बैठकमा सहभागीका धारणा सुनेपछि अन्तिममा केन्द्रीय पदाधिकारीले सम्बोधन गर्ने कार्यक्रम छ। पार्टी केन्द्रीय समिति बैठकको तयारी स्वरूप माओवादी केन्द्रले विभिन्न प्रदेशमा परामर्श बैठक आयोजना गर्दै आइरहेको छ। माओवादी केन्द्रले बागमती उपत्यका विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश, गण्डकी, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेश, प्रदेश नम्बर 1 मध्य प्रदेश तथा केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको परामर्श बैठक सम्पन्न पारिसकेको छ। अब केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको बैठक सकेर केन्द्रीय समिति बैठकको तयारीमा लाग्ने माओवादी केन्द्रले जनाएको छ। साथै केन्द्रीय समितिको बैठकबाट संगठन सुदृढीकरण र जनपरिचालनका कार्यक्रम पनि ल्याउने माओवादीले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले पार्टी परित्याग गर्ने सङ्केत गरेकी छन्। पछिल्लो समय पार्टीमा असन्तुष्ट रहँदै आएकी नेत्री झाँक्रीले तत्कालै पार्टी परित्याग गर्ने सङ्केत गरेकी हुन्। उनले यात्रामा मोडहरू आएपछि त्यो बेला मोडिनुपर्ने उल्लेख गरेकी छन्। उनी पुरानै घर एमालेमा फर्किने हल्ला छ। उनी हालै पार्टीको पदाधिकारी निर्वाचनमा महिला उपाध्यक्षमा जयन्ती राईसँग पराजित भएकी थिइन्। जयन्ती राईलाई जिताउन र आफूलाई हराउनको लागि अध्यक्ष माधव कुमार नेपालले नै सक्रिय भूमिका खेलेको उनको आरोप छ। एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन दर्ताका माधव कुमार नेपाललाई दरिलो साथ दिएकी झाँक्रीले पछिल्लो समय यो दललाई भाउ दिएकी छैनन्। उनले फेसबुकमा लेखेकी छन्, यात्रामा जब मोडहरू आउँछन् नि त्यो बेला मोडिनुपर्छ। शुभ सन्ध्या असल मनसायलाई। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बारम्बार बालुवाटार र बालकोट पुगेको स्रोतले बताएको छ। रामकुमारी झाँक्री मात्रै होइन, किसान श्रेष्ठ, प्रेम आले लगायतका दर्जनौं नेता एमालेमा फर्किने तयारीमा रहेको स्रोतले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हुन त पद र शक्तिमा पारिवारिक शाखा सञ्जालको हालीमोहाली गराएकोमा सबैभन्दा बढी बदनाम पुष्पकमल दाहाल प्रचण्ड छन्। मोहन विक्रम सिंहले श्रीमती दुर्गा पौडेल, सीपी मैनालीले श्रीमती सीता खड्का, वामदेव गौतमले श्रीमती तुलसा गौतम, अशोक राईले श्रीमती सुशीला श्रेष्ठ, झलनाथ खनालले सालाहरूलाई राज्य शक्तिको पहिलो गाँस चखाउँदै आएका हुन्। तर प्रचण्डले जनयुद्धका नाममा सर्वसाधारणका छोराछोरीलाई मर्न लगाएर सत्ता र शक्तिको स्वाद चाहिँ आफ्नै पारिवारिक नाताभित्रका 2 दर्जनभन्दा बढीका हातमा मात्र पुग्ने गरी पद र अवसर भाग लगाए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तथा प्रधानमन्त्री केपी शर्मा ओलीको घेरा झन सङ्कुचित देखिएको छ। ओली सामाजिक रूपमा असमावेशी, क्षेत्रीय रूपमा असन्तुलित, फरक मत राख्नेप्रति असहिष्णुता र प्रतिरोधी अनि नितान्त सीमित घेराभित्र निर्भर देखिएका छन्। उनले विश्वास गरेपछि कुनै योग्यता क्षमता प्रमाणित हुनु पर्दैन, कुनै विधि र पद्धतिको बाटो पनि आवश्यक पर्दैन। हुकुम प्रमाणीय शैलीमा उनी पद वितरण गरिहाल्छन्। यही कारण उनले दिने प्राय राजनीतिक नियुक्तिमा सीमित व्यक्ति बारम्बार दोहोरिने गरेका छन्। पछिल्लो पटक उनले सुशील गेवालीलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत नियुक्ति गरेर आफूलाई राणाकालीन श्री 3 को कोटीमा राख्न मिल्ने शासनको विशेष थप बलियो बनाएका छन्। किनभने गेवालीले ओलीबाट पाएको यो चौथो राजनीतिक नियुक्ति हो। यसअघि उनी दुई पटक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत भइसकेका छन्। त्यसपछि ओलीले नै उनलाई राष्ट्रिय योजना आयोगको सदस्य बनाई आयोगको उपाध्यक्ष नै बनाउँछन् कि भन्ने हल्लाका बीच ओलीले गेवालीलाई त्योभन्दा पनि महत्त्वपूर्ण मानिएको र केही हदसम्म वित्तीय तथा कार्यकारी अधिकार बढी भएको लगानी बोर्डमा नियुक्ति गरिदिएका छन्। नगर विकासको एक सामान्य इन्जिनियरको पृष्ठभूमि भएका गेवालीको यो राजनीतिक फड्को अपत्यारुलो छ। अरूलाई अपत्यारुलो लागेर के भो त, ओलीलाई मन परिहाल्यो। त्यसो त गेवालीका खास नेता ओली पनि होइनन्। विष्णु पौडेलका सबै प्रकारको व्यवस्थापन गरिदिने व्यक्ति मानिन्छन् उनी। यसपालि ओली क्याबिनेटका अर्थमन्त्री विष्णु पौडेल नै संयोजक रहेको सिफारिस समितिले गेवालीलाई सिफारिस नगरे कसलाई गरोस्। ओली शक्तिमा आएपछि असाध्यै धेरै तर मार्न पाएका व्यक्तिमा पर्ने अर्का युवराज खतिवडा हुन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, राष्ट्रिय योजना आयोगको सदस्य र दुई पटक उपाध्यक्ष, राष्ट्रिय सभाको सदस्य, अर्थमन्त्री, अमेरिकाको राजदूत र दुई पटक प्रधानमन्त्रीको सल्लाहकार पद पाइसकेका छन् उनले। यसपटक पनि उनी छुटेका छैनन्। प्रधानमन्त्रीकै टिममा छन् उनी। अझ उनलाई अहिले गभर्नर माथिका सुपर गभर्नर र अर्थमन्त्री माथिका सुपर अर्थमन्त्री भनेर चिनेर गरेको छ। नेकपा एमालेमा ओली शक्तिमा उदाएपछि आकर्षक पद पाउने सूचीमा नछुट्ने अर्को नाम हो अन्जान शाक्य। 2064मा ओलीले आफू परराष्ट्र मन्त्री हुँदा शाक्यलाई परराष्ट्र मन्त्री मामिला अध्ययन प्रतिष्ठानमा उपकार्यकारी निर्देशक बनाएका थिए। त्यतिखेर अन्तर्राष्ट्रिय मामिला तथा सुरक्षा सम्बन्धी विज्ञको ठाउँमा असम्बन्धित क्षेत्रबाट शाक्यलाई नियुक्ति गरिएको भनेर ओलीले आलोचना गरेका थिए। तर ओलीले भनेपछि उनी विज्ञ भइहाल्छन्। ओली प्रधानमन्त्री भएपछि त 2075 कार्तिकमा शाक्य इजरायलको राजदूत समेत भएका थिए। उनले आफ्नो पहिलो कार्यकाल 2072मै शाक्यलाई जापानका लागि राजदूत सिफारिस गर्न खोजेका थिए, तर त्यो कार्यकाल लामो समय चलेन। दोस्रो पटक 2/3 बहुमतको सरकारका प्रधानमन्त्री बने लगत्तै शाक्यलाई इजरायल जस्तो महत्त्वपूर्ण देशको राजदूत बनाएर पठाए। 2079 को आम निर्वाचनपछि फेरि एमाले माओवादी गठबन्धन बन्यो। पुसमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएका ओलीले माघमा शाक्यलाई राष्ट्रिय योजना आयोगको सदस्य बनाउन प्रस्ताव गरे, तर शाक्यले नै सो नियुक्ति लिन अस्वीकार गरिन्। अर्थात् त्योभन्दा बढी महत्त्वपूर्ण र शक्तिशाली पद पाउनुपर्ने भनेर उनले घुर्काइन्। अहिले ओली पुनः सत्ता गठबन्धन सञ्चालन गर्ने ठाउँमा पुगेपछि उनले चुनाव लड्नु नपर्ने तर 6 वर्षसम्म ढुक्कसँग सांसद बन्न पाउने गरी शाक्यलाई अवसर दिएका छन्। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने राष्ट्रिय सभा सदस्यको एक मात्र खाली सिटमा शाक्यलाई पठाइएको छ। उनको योग्यता र प्रतिभा आफ्नो ठाउँमा छ, तर खासै धेरै दुःख गर्नु नपर्ने एउटा सिफारिसका भरमा उच्च तहको पदीय अवसर पाइरहनुले चाहिँ ओलीको राणाकालीन पनजनी शैलीमा मजाले आफ्ना कार्यकर्ता भर्ती गरिराखेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले बचतकर्ताको रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 4वटा मुद्दा चलाउन सकिने जानकारहरूले बताएका छन्। समितिले रकम अपचलन गर्नेहरू पहिचान गरी सरकारलाई प्रतिवेदन कार्यान्वयनका लागि पठाइसकेको र लामिछाने पनि रकम हिनामिना गर्नेमा दोषी देखिएपछि 3वटा मुद्दामा चलाउन सकिने जनाएका हुन्। खास गरी ठगी, कृत्य र सङ्गठित अपराध गरी 3वटा मुद्दा चलाउन सकिने कानुनविदहरूको धारणा छ। कानुनविद टेकराम भट्टराईले प्रहरीले अनुसन्धान प्रारम्भ गर्ने भएकाले त्यसपछि कानुन आकर्षित हुने बताएका छन्। सहकारीको रकम अपचलन गरेकाले सहकारी ठगी, कम्पनी रकम अपचलन भएकाले कम्पनी ऐन गतको कारबाही हुन्छ। धेरैजना मिलेर कारोबार गरेकाले सङ्गठित अपराधमा पनि मुद्दा चल्न सक्छ, साथै कृत्यमा पनि मुद्दा चल्नेछ। वरिष्ठ अधिवक्ता भट्टराईले भने उनका अनुसार यो प्राकृतिक प्रकृतिमा मुद्दा लागेका सयौं व्यक्तिहरू जेलमा रहेका छन्, तर सरकारले प्रतिवेदन कसरी कार्यान्वयन गर्छ भन्नेमा निर्भर रहने बताइएको छ। समितिले रकम फिर्ताको उपाय समेत सरकारलाई सुझाएको छ। 40वटा सहकारीको छानबिन गरेर समितिले बुझाएको प्रतिवेदनमा बचतकर्ताको रकम फिर्ता गर्न दुईवटा बाटो देखाएको छ। यसअघि बचतकर्ताहरू अब आफ्नो रकम फिर्ता हुनेमा आशावादी देखिएका छन्। तर यसअघि गठन भएका समितिहरूले दिएका सुझाव सरकारले कार्यान्वयन गरेकै छैन। यसकारण संशय पनि उत्तिकै छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले दिएको सुझाव सरकारले कार्यान्वयन गरेमा पीडितहरूले रकम फिर्ता पाउने बाटो खुलेछ। यसकारण सहकारी ठगीमा संलग्नहरूलाई कानुनी कारबाही र पीडितको रकम फिर्ता गर्ने जिम्मेवारी अब सरकारको काँधमा आएको छ। बचत फिर्ता नपाएर भौतारी रहेकाहरूलाई पनि सरकारले प्रतिवेदन कार्यान्वयन गर्नेमा आशावादी देखाएका छन्। विशेष समितिले सहकारीको बचत अपचलन गर्नेहरूलाई कारबाहीको सिफारिस मात्र गरेको छैन, बचत फिर्ताको उपाय समेत सुझाएको छ। पहिलो चरणमा सहकारीको संस्थागत सम्पत्तिबाट बचत फिर्ता गर्ने उपाय सुझाइदिएको छ। सहकारी संस्थाको संस्थागत सम्पत्ति तथा त्यसका सञ्चालक एवं संलग्न व्यक्तिको सम्पत्ति तत्काल रोक्का गर्न सुझाव दिएको समिति केन्द्रले प्रदेश र स्थानीय तहहरूमा आफ्नो जिम्मेवारभित्र पर्ने गैर कानुनी कारोबार गर्ने सहकारी संस्था र त्यससँग सम्बन्धित व्यक्तिको सम्पत्ति लिने, बेचबिखन गर्ने, ऋण असुली गर्ने, निष्पक्षताकर्ताको निक्षेप फिर्ता गर्ने लगायतका काम गर्न कानुनी र संस्थागत प्रबन्ध गर्नुपर्ने भनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछानेलाई आफू नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नाम फेर्न सुझाव दिएका छन्। मङ्गलबार सामाजिक सञ्जाल मार्फत रासोपाको पहिलो राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना दिँदै शर्माले असन्तुष्टिको माहौलमा स्वतन्त्र मन भएका नागरिकको भावनात्मक आवेग क्यास गर्न राष्ट्रिय स्वतन्त्र पार्टी बनाइएको भन्दै नाम फेर्न सुझाव दिएका हुन्। नयाँ दलको प्रथम राष्ट्रिय सम्मेलन सफलताको शुभकामना सहित दुई सुझाव। पहिलो, कतिपय असन्तुष्टिको माहौलमा स्वतन्त्र मन बनाएका कतिपय नागरिकको भावनात्मक आवेश क्यास गर्न स्वतन्त्र नाम रोज्नुभयो, एउटा आकार बनाउनुभयो, यो उनले एक्समा लेखेका छन्। अब स्वतन्त्र छाडेर दलको नाम जुराउने साहस राख्नुहोस्, शुभकामना छ। साथै शर्माले सहकारी प्रकरणमा क्लिन चिट कि क्लियर चिट भन्नेमा स्पष्ट हुन पनि भनेका छन्। प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने प्रतिवेदनको यो सुस्पष्ट निर्णय पढौँ, भरम नछरौँ, बरु क्लियर चिट किटान गरेको छ प्रतिवेदनले। चिटको अर्थ बेइमानी, अङ्ग्रेजीमा ज्ञाता मित्रहरू बुझ्नुहुन्छ नै। सहकारी छानबिन संसदीय छानबिन समितिले सहकारीमा करोडौँ रकम अपचलन भएको भनेर कारबाही सिफारिस गरे पनि रासोपाका रवि लामिछानेले क्लिन चिट पाएको भन्दै दावी गरेपछि शर्माले यस्तो स्पष्टीकरण दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज मंगलबार देशभर नेवार समुदायले इन्द्र जात्रा मनाइरहेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा भव्य रूपमा इन्द्र जात्रा मनाइँदैछ। काठमाडौँको बसन्तपुरमा इन्द्र जात्राको अवसरमा विशेष कार्यक्रम आयोजना हुने गर्दछ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत उच्च पदस्थहरूलाई इन्द्र जात्रामा सहभागी हुन निम्तो गरिन्छ। इन्द्र जात्रामा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली आज मंगलबार दिउँसो 2:15 बजे बसन्तपुर पुगेका छन्। तर गिरिनगर काठमाडौँका मेयर बालेन्द्र शाह बालेन भने इन्द्र जात्राको कार्यक्रममा सरिक भएनन्। अघिल्लो सोमबार भारत गएका मेयर शाहले शाह अहिले उतै छन्। मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार उनी 1-2 दिनमै नेपाल फर्किने कार्यक्रम तय भएको छ। मेयर शाह आफ्ना विद्यालयका पूर्व विद्यार्थीहरूसँग भेटघाटका लागि भारत गएको स्वकीय सचिव शाहले बताए। अघिल्लो वर्ष आयोजित इन्द्र जात्रा विशेष कार्यक्रममा भने मेयर शाह सहभागी थिए। केपी शर्मा ओलीसँग दोहोरो भिडन्त भएसँगै बालेन्द्र शाह यो कार्यक्रमलाई छल्न भारत लुकेर बसेको समेत एमालेका कार्यकर्ताले आरोप लगाएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डा चन्द्रकान्त र सीके राउतको चरित्र हत्या गरेको र श्रीमती सोनु सिन्धु रानीलाई मानसिक यातना दिएको भन्दै चारजना विरुद्ध मुद्दा दायर भएको छ। डा सीके राउतले श्रीमती रानीलाई फोन गरी अनावश्यक तनाव दिएको विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दायर गरेका हुन्। डा सीके राउतको चरित्र हत्या गर्ने किसिमले सुनियोजित रूपमा समाचार लेखेको र सेयर गरेको, श्रीमतीलाई फोन गरेर यातना दिएको विरुद्ध वारेसद्वारा 3 वर्षको कैदमा गर्दै मुद्दा दायर गरिएको छ। डा सीके राउतकी श्रीमतीलाई पटक पटक फोन गरेर गलत मनसाय राखी अनाहकको कुराहरू सोधेर विक्षिप्त बनाएको तथा मानसिक यातना दिएको विरुद्धका व्यक्तिहरूलाई गाली बेइज्जती मुद्दा दायर भएको छ। डा सीके राउतको चरित्र हत्या हुने गरी भ्रामक समाचार श्रृङ्खलाबद्ध रूपमा लेखेको रक्तमाला पब्लिकेसन शीर्ष राखेर प्रणालीका सम्पादक र पत्रकार विरुद्ध गाली बेइज्जतीको मुद्दा दर्ता गरेका छन्। त्यसैगरी त्यस्ता भ्रामक समाचारहरू सेयर गरेर चरित्र हत्या गरेको बापत सप्तरीकै दुईजना विरुद्ध पनि मुद्दा दर्ता गरिएको छ। मानसिक रूपमा अस्वस्थ रहेकी र 2069 सालदेखि नै उपचार गरिरहेकी विक्षिप्त अवस्थामा रहेको व्यक्तिलाई थप मानसिक यातना दिने उद्देश्यका साथ श्रीमतीलाई फोन गरेको फिराद पत्रमा उल्लेख छ। डा राउतले वारेस काठमाडौँ महानगरपालिका 10 बस्ने 24 वर्षीय सुमन नेउपाने मार्फत काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरूलाई निरन्तर प्रहार भइरहेकाले त्यसको सामनाका लागि तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा दुई दिन चल्ने पार्टीको दुई दिने राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले आफूहरूलाई अझै समस्याले नछाडेको बताएका हुन्। उनले रासपाले आफ्नो नेतृत्वको सरकार बनाएर देश नहाँकेसम्म अहिलेदेखिको समस्याको समाधान नहुने जिकिर गरेका छन्। उनले रासपा सकियो भन्नेहरूलाई शान्त विद्रोह गर्दै मतपत्रको माध्यमबाट जित्न सक्नुपर्ने उनको भनाइ छ। मानिसहरूले गोल खान डराएर जोगाएको लोकतन्त्रमा गाली खान डराउनु नहुने उनको भनाइ छ। सहकारी ठगी प्रकरणको बारेमा बोल्दै लामिछानेले संसदीय छानबिन समितिले आफूलाई सहकारी ठगी नगरेको जिकिर गरेका छन्। उनले यस व्यवस्था बदलिए पनि नागरिकको अवस्था नबदलिएपछि हस्तक्षेप गर्न राजनीतिमा आएको दावी समेत गरे। साथै सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताएका छन्। काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उनले आफू सहकारी ठगी नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गरेका हुन्। यद्यपि सहकारी ठगी सम्बन्धी संसदीय विशेष समितिले तत्कालीन सञ्चालकको नाताले लामिछाने सहितका सञ्चालकहरूले जिम्मेवारी लिनुपर्ने भन्दै कारबाहीको सिफारिस गरेको छ। त्यस्तै सभापति लामिछानेले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने समेत दावी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गरे। उनले प्रमाण छ भनेको नभई महामन्त्री थापाले प्रमाण छ भनेको भन्दै आफूले पनि प्रमाण फर्काएको टिप्पणी गरेका छन्। अब सहकारीबाट गोर्खा मिडियातर्फको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो अब भन्ने मिलेन। सहकारी ठग भन्ने कुरा त लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको थाहा भएर भइहाल्यो नि होला नि। कस्तो हुनुपर्छ प्रमाण भन्ने त हामीले भन्नु परेको छैन। म कसैको कटाक्ष गर्न यहाँ आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सामाजिक सञ्जालमा हिजो बडो राम्रोसँग लेख्नुभयो, प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रमाण छ भनेको रहेछ। मेरो पनि प्रमाण छ उहाँलाई, लामिछानेले भनेका छन्। सभापति लामिछानेले रासपा नसकिएको दावी गर्दै अरूलाई रासपाले सकाउने समेत चेतावनी दिएका छन्। साथै सभापति लामिछानेले इलामको उपनिर्वाचनले पाठ सिकाएको समेत बताएका छन्। भेलालाई सम्बोधन गर्दै उनले भने, इलाममा रासोपालाई खुच्चिङ भएको सुनाए। इलाममा जे भयो त्यसका लागि सबैभन्दा धेरै ठुलो खुच्चिङ मलाई, बाँकी खुच्चिङ तपाईँहरूलाई। खुच्चिङ भयो, खुच्चिङ भयो हामीलाई। उनले अगाडि भने, घन्टी बजाएपछि त स्योर जितिन्छ भन्ने लागेको थियो हामीलाई, होइन हाम्रो खुट्टा भुइँमा थियो र थिएन नि। खुच्चिङ हामीलाई इलाममा भएको यही हो। उनले इलामको उपनिर्वाचनबारे यति आत्मसमीक्षा गर्दा कसैले पिर मान्न नहुने बताएका छन्। उनले हारेको कुरा स्वीकार गर्नुपर्ने बताए। रणनीति नबनाएर चुनावी दौडमा मात्रै लागेकाले पराजित भएको उनको भनाइ छ। उनले सङ्गठन मजबुत बनाउन नसक्नु र एकअर्काको अस्तित्वलाई विचार गर्न नसक्नु पनि हारको कारण भएको स्वीकार गरेका छन्। तर पराजित हुँदैमा निराश हुनुपर्ने, टाउको लुकाउनु पर्ने केही कारण नभएको उनको भनाइ छ। उनले भने, अघिल्लो चुनावमा करिब 1300 मत ल्याएका थियौँ, यसपटक 5000 प्लस मत ल्याएका छौँ। 4 गुणा बढी मत ल्याउँदा टाउको झुकाउने होइन साथी हो, धेरै चिन्ता गर्न पर्ने आवश्यकता छैन, पाठ सिकेर अगाडि बढ्ने हो। त्यसकारणले शिर हाम्रो झुक्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार नबनेसम्म यो देशले गति नपाउने समेत बताएका छन्। पछिल्लो समयमा सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने हिजोबाट निकै खुसी भएका छन्। विपक्षी निर्वाचनदेखि सहकारी काण्डबारे तितो पोखेका छन् उनले। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय परिषदको बेलाको उद्घाटनका क्रममा उनले सरकारमा सहभागी सबै दलको तीखो आलोचना गर्दै रासपा नसकिएको चेतावनी दिएका हुन्। रासपा सकियो भन्ने पनि छ, तर त्यो हामी विरुद्ध गरिएको कुप्रचार हो। सदनमा हेर्नुहोस्, छोटो समयको सरकारमा रहँदाको काम हेर्नुहोस्, ठूला दल हाम्रै कारणले सरकार बनाउन मिल्नुपर्ने बाध्यतामा पुगे भने हामी कसरी सिद्ध्यौँ त, हामी त फैलिँदैछौँ। साथै सभापति लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री लगायतका केही नेताहरूप्रति व्यङ्ग्य गर्दै केही साथीहरूले प्रमाण छ भए भनेको भए पनि खासमा प्रमाण छ भनेको बताएका छन्। केही साथीहरूले प्रमाण छ प्रमाण छ भन्दै हिँडेका थिए, त्यो होइन रहेछ। उनीहरूले त प्रमाण छ प्रमाण छ भनेको रहेछन्। हाम्रो हस्तक्षेप नागरिकको अवस्था परिवर्तनका लागि हो, कसैलाई आक्षेप लगाउने होइन। तर राजनीतिको नाममा मौलाएका विकृति विसङ्गतिको विरोध गर्दा कसैलाई आक्षेप लाग्छ भने हामीलाई के भन्नु? हाम्रो आगमन नै अरूका लागि टाउको दुखाइको विषय बन्यो। हामीले बहुमत नल्याउँदासम्म उहाँहरूको टाउको दुखी रहन्छ। रासोपा सकियो भन्नेहरूलाई अब 2084मा देखाइदिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। कारबाहीमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निवर्तमान महामन्त्री डा मुकुल ढकालले जेल जाने पक्कापक्की भएपछि लाज शरम केहीको मतलब नगरी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले न्वारानदेखिको बल लगाएर क्लिन चिट पाएको भनेर ढेङ्ग्रो पिटेर हिँडेको बताएका छन्। सहकारी संस्थाको बचत दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदीय दलका सूर्य नेता सूर्य थापाको संयोजकत्वमा गठित संसदीय छानबिन विशेष समितिले पनि रविमाथि कारबाहीका लागि सिफारिस गरेको अवस्थामा रवि सहित सिङ्गो रासोपाका नेता कार्यकर्ताले रविले क्लिन चिट पाएको भरम फैलाएपछि मुकुल ढकालको यस्तो प्रतिक्रिया आएको हो। मुकुलले जतिको र रासोपाका अन्य नेताले पनि रविलाई चिन्दैनन्, तर तिनै मुकुलमाथि घात भएपछि उनले रविका करतुतहरू एक एक गएर बाहिर ल्याउँदैछन्। सोमबार छानबिन समितिले प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदनलाई सभामुख देवराज घिमिरे समेतले कार्यान्वयनका लागि सरकारलाई रोलिङ गरेका छन्, जसमा सहकारीको रकम अपचलनको आरोप लागेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई पनि कारबाहीका लागि सिफारिस गरिएको छ। तर रविको टिमले क्लिन चिट पाएको हल्ला फैलाएको छ। यस विषयमा मिडियामा सूर्य थापाले गोर्खा मिडिया नेटवर्कमा 65 करोड रुपियाँ जुन गएको छ त्यो सहकारीबाट मात्र गएको छ। सूर्यदर्शन, सुप्रिम सहकारी, लक्ष्मी र सानो पाइला गरी 5वटा सहकारीबाट यति ठूलो रकम गएको छ। सहकारीबाट नगएको देखाउन त्यहाँ विभिन्न खालका कोसिसहरू भएका छन्। हामीले यी सबै तथ्य स्थापित गरेका छौँ। हाम्रो निष्कर्ष छ सहकारीबाट कम्पनीमा जुन पैसा गएको छ त्यो गैर कानुनी छ। त्यसैले त मुकुलले सामाजिक सञ्जालमा लेखेका छन्, उनलाई आफू बाहेक अरू कसैको कुनै मतलब छैन भन्ने कुरा फेरि पुष्टि भएको छ। यिनी आफू जेल जाने निश्चित भयो, सबै निश्चित भयो। छानबिन समितिले नामै किटान गरेर दोषी भनिसक्यो, कारबाही सिफारिस गरिसक्यो। कम्तीमा आफै पढ्ने आँट गर्नुहोस्। यी स्वार्थीले तपाईहरूको जिन्दगीमाथि पनि सोझै खेलबाड गरिरहेका छन्, होस पुर्याउनुहोस्। उनले अगाडि लेखेका छन्, सहकारी ऐन 2074 को दफा 122 को त बमोजिम सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराउन वा नगराउन, मोला हिजा गर्न वा गराउन, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल वस्तु वा सेवा लिन वा दिन, दान, दान्तव्य, उपहार वा चन्दा लिन वा दिन, गलत लिखित तयार गर्न वा गराउन, अनुवाद गर्न वा गराउन वा गैरकानुनी लाभ वा हानि पुर्याउने बदन्तले कुनै कार्य गरे वा गराएमा कसुर गरेको मानिने उल्लेख छ। यिनको दफा 124 को उपदफा 1 घ बमोजिम 10 करोड रुपियाँभन्दा बढी 1 अर्ब रुपियाँसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने व्यवस्था छ। रवि लामिछानेको हकमा यी दफा लागू हुन्छ। प्रतिवेदन लेखनका क्रममा यी दफा नै तोक्ने भन्दा प्रचलित कानुन भन्ने शब्दले रिप्लेस मात्र गरेको हो, कुरा त्यति मात्रै हो। माथिको कारबाही बाहेक पनि कर छली कागजात कृत्य लगायतमा पनि दोषी देखिएकाले त्यसमा थप कारबाही हुनेछ। भरममा नपर्नुहोला, पढ्ने बानी बसाल्नुहोला। रवि लामिछानेलाई मुकुल ढकालले ठाडो चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो मात्रै क्लिन चिट मिलेको भन्दै रासोपामा यतिखेर ढेङ्ग्रो पिट्नेहरूको लर्को लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आज काठमाडौँमा पनि 2084मा एकल बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउने दावी गर्दै आइरहेको हो। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफू निर्दोष भएको भन्दै कुर्लिने गरेका छन्, चर्का चर्का भाषण गरेका छन् भने अब 84मा ठूला दलहरूलाई सिद्धाउने समेत उनले चेतावनी दिएका छन्। यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको गरिमा कहाँसम्म जाला र आगामी निर्वाचनमा कस्तो परिणाम हासिल गर्ला, यो आम जनताको चासोको विषय समेत बनेको छ।